कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ? दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न। यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ कि यहाँ सङ्घर्ष समितिहरू बन्छन् कतिपय ठाउँमा, मैले भन्नै पर्ने हुन्छ। म अब सदस्यतै नभएको मान्छेलाई विभिन्न मानिसहरूबाट कारवाही गर कारवाही गर भनेर हुनेका सदस्य सङ्घर्ष समितिका साथीहरूसँग के कुराकानी गरौँ? वास्तविक पीडितहरूलाई म गृह मन्त्रालय आउन अनुरोध गर्न चाहन्छु। समिति लिएर नेता बोकेर होइन, पीडा लिएर आउनुहोस्। एकजना मान्छेलाई पनि मेरो इतिहासमा आएको एकजना मान्छेलाई पनि आँसु झार्दै आएको मान्छेलाई हँसाएर पठाएको इतिहास छ, गएर हेर्नुहोला। अहिले पनि गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तर समिति बनाएर आफ्नो ऋण सबै प्राप्त गरिसक्ने, आफ्ना गाडी घर सबै सुरक्षित राख्ने अनि पीडितको नेता भन्ने अनि त्यहाँभित्र बसेर राजनीति गर्नेसँग म कुरा गर्दिनँ। म पीडितसँग कुरा गर्न तयार छु, हरेक पीडितसँग एक एकजनासँग कुरा गर्न तयार छु।